मधेस प्रदेशमा परीक्षा भइरहेको थियो। परीक्षामा गाईको बारेमा निबन्ध लेख भनेर आयो। एक नेपाली राम्रो नबुझ्ने विद्यार्थीले लेख्यो, गाई हमारा माता है, निबन्ध लेख्न नहीं आता है। मास्टरले कापी जाँच्यो र कापीमा लेख्यो, गोरु तेरा बाप है, नम्बर देना पाप है। जति नै राम्रो गाडी होस् वा बाइक, आखिर साइलेन्सर पाइप सबैको कालो नै हुन्छ। यो कुरो गाडीमा मात्र लागू नहुन सक्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
एउटा सहरमा दुईजना साथीहरू बस्दथे। एकजनाको नाम जो थियो र अर्काको नाम ओ थियो। एक दिन राति अँध्यारामा जो टोयलेट गयो। उसले टोयलेटमा भूत देख्यो। जो एकदमै डरायो र उसले ओलाई बोलायो। ओ भूत देखेर हार्ट एट्याक भएर ढल्यो र मर्यो। त्यही दिनदेखि जो डर गया ओ मर गया भन्न थालिएको।
फिल्म निर्देशकले आफ्नी मोटी श्रीमतीलाई सोध्यो, के तिमी फिल्ममा खेल्न चाहन्छौ? श्रीमतीले के रोल हो भनेर सोधी। श्रीमानले भन्यो, खोलामा बग्ने रोल हो। श्रीमतीले भन्यो, फिल्मको नाम चाहिँ के हो नि? श्रीमानले भन्यो, गए भैँस पानीमा।
यमराज आएर एक महिलालाई भने, हिँड, आज तिमीलाई म लिन आएको, आज तिम्रो अन्तिम दिन हो। महिलाले हात जोड्दै भनिन्, प्रभु मलाई एक मिनटको टाइम दिनुहोस्। यमराजले भने, आखिर एक मिनटमा के नै गर्छौ र तिमीले? महिलाले भनिन्, प्रभु फेसबुकमा स्ट्याटस हाल्छु ट्राभलिङ टु यमलोक भनेर। यमराज ठाउँको ठाउँ बेहोस। ढोका खोल्दै साथीले सोध्यो, अरे के गर्दैछौ यार? अरे खाँदैछु। के खाँदै हो नि एक्लै एक्लै, हामीलाई नदिने? अरे स्वास्नीको गाली खाँदैछु, आऊ तिमी पनि खाऊ।